एमबीबीएस पास गरेपछि अब 10 पटकभित्र चिकित्सक लाइसेन्स परीक्षा उतीर्ण नगरे डाक्टर बन्नबाटै वञ्चित हुने भएको छ। नेपाल मेडिकल काउन्सिलले 10 पटकसम्म मात्रै लाइसेन्स परीक्षा दिन पाउने गरी ऐन संशोधनको तयारी थालेको हो।
एकजना एमबीबीएस पास गरेका विद्यार्थी चिकित्सक दर्ता प्रमाणपत्रका लागि गत शनिबार भएको परीक्षामा 37औं पटक सहभागी भए, तर पनि उनी पास भएनन्। 13 वर्ष अघि एमबीबीएस गरेर 37 पटकसम्म परीक्षा दिन पाउने उनी अब अन्तिम विद्यार्थी हुनेछन्। प्रस्तावित व्यवस्था पारित भएमा। पैसाका बलमा गुणस्तरहीन मेडिकल कलेजमा एमबीबीएस पढ्ने तर मेडिकल काउन्सिलको परीक्षामा वर्षौंसम्म अनुत्तीर्ण हुने क्रम बढेपछि काउन्सिलले अब 10 पटकभन्दा बढी परीक्षा दिन नपाइने व्यवस्था गर्न लागेको हो।
जति धेरै पटक फेल हुँदै जान्छन् त्यति उनीहरूको थ्योरिटिकल भनौँ न ज्ञान पनि बिर्सिँदै जाने हुन्छ। सिपको त कुरै भएन हस्पिटलसँग एट्याचमेन्ट नभएपछि। त्यसैले यही कुरालाई गहन अध्ययन गरेर हामीले हाम्रो प्रस्तावित संशोधित ऐनमा कुनै पनि विद्यार्थीले 10 पटकभन्दा बढी लाइसेन्सिङ परीक्षामा बस्न नपाउने प्रावधानको लागि प्रस्ताव गरेका छौँ।
चिकित्सक लाइसेन्सका लागि वर्षमा 3 पटक परीक्षा दिन पाइन्छ। शनिबार भएको परीक्षामा 784 एमबीबीएस उत्तीर्ण विद्यार्थी सहभागी भए। परीक्षामा जम्मा 24% पास भए भने 76% फेल। ती मध्ये 487 जना पटक पटक परीक्षा दिएर असफल भएका थिए। अब प्रश्न उठ्छ, वर्षौंदेखि लाइसेन्स परीक्षा समेत पास गर्न नसक्नेहरू कसरी बिरामीको सही उपचार गर्लान्? तर डाक्टरहरू भने विश्वविद्यालयबाट एमबीबीएस गरेपछि जति पटक फेल भए पनि लाइसेन्स परीक्षाबाट रोक्न नपाइने जिकिर गर्छन्।
लाखौँ लाख खर्च गरेर मेडिकल काउन्सिलले स्वीकृति दिएर पढ्न गएर फर्केर आएको विद्यार्थीलाई तैँले यतिभन्दा बढी चाहिँ जाँच दिन पाउँदैनस् भन्न मिल्दैन। कि हामीले के भन्नुपर्छ, के गर्न सक्नुपर्छ भने स्वीकृति दिनुभन्दा अगाडि नै त्यो मेडिकल कलेजको क्वालिटी, त्यो मेडिकल कलेजको सिचुएसन सबै अध्ययन गरेर यहाँ हुँदैन भन्न सक्नु पर्थ्यो।
ऐन संशोधनको प्रस्ताव अहिले स्वास्थ्य मन्त्रालयमा पुगेको छ। नयाँ बन्ने ऐनले चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर कायम राख्न सघाउने विश्वास काउन्सिलको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।